जस्तो असाइलम स्टेटस अप्रुभ भइसकेकाहरूले जसले ग्रिनकार्ड आवेदन दिनुभएको छ, उहाँहरूको इन्टरभ्यूलाई पनि अलिकति बढाउने, रिफरलहरू चाहिँ बढाउने छवटा आधारहरू तय गरेको छ। त्यसमा एउटा आधार चाहिँ फ्रडलाई पनि, यदि फ्रड तरिकाले असाइलम लिएको रहेछ भने भनेर चाहिँ भनिएको छ। यसले चाहिँ नि अलिकति मान्छेहरूलाई चाहिँ त्रासमा राखेको छ।
त्रासमा राखिहाल्यो नि।
यसको बारेमा अलिकति इलाबोरेट गरिदिनु।
अब असाइलमको केसमा के छ भन्दाखेरि, असाइलम जुन मुलुक छोडेर आइयो, त्यो मुलुक छोडेर आएपछि त्यो मुलुकबाट ल्याउने एभिडेन्सहरू limited. You don't have much evidence. You had a fear of persecution, there was some problem with whatever party you had. अब त्यो पार्टीको आधारमा तपाईँले असाइलम लिनुभयो, असाइलम लिएको अप्रुभ हुने बित्तिकै ग्रिनकार्ड पनि फाइल गर्नुभयो। अब USCIS or the Trump administration, I think in a core they believe most of the asylum cases are fraud. That's where it is starting from. अब त्यो असाइलम अप्रुभ भएर 485 फाइल गरेर, एडजस्टमेन्ट फाइल गरेर गइसकेपछि पनि इन्टरभ्यूमा जाँदाखेरि you need to know your story like asylum interview. You cannot make a mistake. बुझ्नु भएन?
हजुर।
I have cases where people went for green card citizenship interview. Hey, how did you get a green card?
भन्दा पहिलाको बिर्स्यो।
पहिलाको बिर्सियो, 5 वर्ष 7 वर्ष अगाडि लिएछ, बिर्सियो कुन रेस्टुरेन्टमा काम गरेको भने, ए माछापुच्छ्रे पोखरा। In paper, he has a Woodland Hotel in Kathmandu. अनि काठमाडौँमा त्यो वुडल्यान्ड होटलमा पठाएछ यहाँबाट फाइल। अनि फाइल बुझ्न जाँदाखेरि त ओ Woodland, we don't have this guy. Now we have double fraud. There is no Machhapuchhre because letter is from Woodland. And Woodland also doesn't have the genuine record.
भनेपछि जस्तो फ्रड तरिकाले चाहिँ असाइलम लिएको मान्छेहरू चाहिँ यो इन्टरभ्यू, उनीहरूको इन्टरभ्यू आउन सक्ने भयो र इन्टरभ्यूमा पनि उनीहरूलाई चाहिँ
But they need, I mean, you should not have a fraud. You need to do everything genuine. But even if you have a genuine case, prepare very thoroughly. You could still make a mistake because you don't know the law fully. त्यस कारणले गर्दाखेरि तपाईँले के गर्नु पर्यो भने कम्पिटेन्ट सक्षम लयरलाई हायर गरेर चारैतिर कुरा जानेको मान्छेसँग कुरा बुझेर तयारी गरेर मात्रै अगाडि बढ्नुहोस्।